परमेश्वरको वचन तपाईहरुको अगाडि ल्याउँदैछु। अहिले हामीहरू प्राय प्राय सबैजना यो लकडाउनको समयमा हामी छौँ अनि यो लकडाउनले हामी सबैलाई कतिवटी समस्याहरूमा पनि पारेको छ। तर हामीहरू परमेश्वरसँग हामी प्रार्थना गर्दैछौँ अनि परमेश्वरले हामी हरेकलाई मण्डलीमा सुरक्षा दिइरहनु भएको कुरा पनि हामीहरूले थाहा गरेका छौँ। र म आज परमेश्वरको वचनबाट हेर्दैछु। हामी आज दोस्रो राजाको पुस्तकबाट हेर्नेछौँ। हामी दोस्रो राजाको पुस्तक अनि दोस्रो राजाको पुस्तकबाट विशेष गरी हामी हेर्नेछौँ। अनि दोस्रो राजाको पुस्तक यो 6 अध्यायको म एक दुईवटा कुराहरू यहाँबाट हेर्नेछु। हामी दोस्रो राजाको 6 अध्यायको 24बाट हामी हेर्नेछौँ। सब केही समयपछि आरामका राजा बेन हददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजाहरूको पर्खाल गरेका थिए तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराज, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभु नै तँलाई केही सहायता गरेन भने मैले तेरो निम्ति कहाँबाट सुने, खलाबाट कुण्डबाट। तब तिनले सोधे, तिमीलाई के भयो? त्यसले जवाब दिए, तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरो छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। म आज यतिसम्म मात्रै राख्दछु। अनि हामीहरू विशेष गरी यो 33 पदसम्म नै हेर्ने हाम्रो विचार छ। अनि आज परमेश्वरको वचनले हामीलाई के भनिराखेको छ हामीले राम्रोसँग पर्ने कुरा छन्। अनि अहिले हामीहरू लकडाउनको परिस्थितिमा छौँ र अहिलेको जुन परिस्थिति छ हाम्रो देशमा, अनि अस्ति मात्रै समाचारले के भनिरहेको थियो भने 1200 मानिसहरूले आत्महत्या गरेर मरे अघि, अनि साथसाथै 300 भन्दा बढी हत्या गरिएको घटना पनि आएको छ र करिब करिब 1500 मानिसहरूको मृत्यु भयो। यो केही समयमा मात्रै 1500 मानिसहरूको मृत्यु भयो। यो एउटा ठुलो र डरलाग्दो परिस्थिति हो हामीले याद गर्दाखेरि। तर यहाँनिर एउटा अहिले हामीले पढ्दै गर्दाखेरि हेरेको चाहिँ इजरायल र जो सामरिया र इजरायलको एउटा राज्य थियो, त्यहाँनिर यसको खासै भनौँ भने चाहिँ योराम भन्ने राजा पहिला यहाँनिर राज्य गरेको थियो। त्यो समयमा चाहिँ उनीहरूले परमेश्वरको इच्छालाई खोजेन अनि परमेश्वरको इच्छालाई नखोज्दाखेरि चाहिँ उनीहरूको जीवनमा विभिन्न प्रकारको यस्तो परिस्थितिहरू आए र यतिसम्म भयो कि उनीहरू आरामको राजाले बेन हददले पुरा सैनिक, शक्तिशाली सैनिक ल्याएर चाहिँ त्यो राज्यलाई नै पुरा घेरा हालेका थिए। त्यस कारण उनीहरूले खानाको पानीको पनि अभाव थियो अनि उनीहरूलाई खानेकुराहरूको अभाव थियो। र अहिले हामीले पढ्दै थियौँ त्यहाँनिर गधाको एउटा टाउको मूल्य पनि 1 किलो चाँदीसँग साट्नु पर्ने अवस्था परिस्थिति थियो। भनेपछि चाहिँ गरिबहरूलाई धेरै नै गाह्रो परिरहेको थियो। त्यो समय एकदमै दुःख लाग्दो कुरा हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि त्यहाँ चाहिँ जौको पिठो विभिन्न कुराहरू चाहिँ हामीले पाउन सकिरहेको पनि त्यहाँ देखिँदैन। अनि बेन हददले त्यो राज्यलाई यति साह्रो प्रकारले कभर गरेको थियो कि त्यहाँनिर चाहिँ मानिसहरू उनीहरूको सहरबाट बाहिर जान पनि सक्दैन थियो अनि भित्र आउन पनि नसक्ने परिस्थितिमा थियो। त्यो परिस्थितिमा राजा त्यहाँनिर घुमिराखेको बेलामा अनि राजालाई एउटा स्त्रीले हपारेर भनेको कुरा हामी देख्छौँ। अनि खानाको लागि भनेको होला भने राजाले भने के मैले तिमीलाई मेरो खलाबाट दिन सक्छु भन्ने कुरा गरे, परमेश्वरले पनि तिमीलाई दिनुहुन्न भने। तर स्त्रीले एउटा गुनासो गरेको थियो, उसले चाहिँ आफ्नो छोरोलाई पकाएर खाएको कुरा, है, आफ्नो छोरोलाई पकाएर खाएको कुरा।
र अर्को स्त्रीले खाने बेलामा उसको छोरो खानु नदिएको कुरा राजालाई भनेको थियो। यो एकदमै डरलाग्दो समय परिस्थिति पुगिरहेको थियो। अहिले हामी नेपालमा पनि लकडाउनको अहिले 3 महिना भएको छ र साथसाथै अहिले संसारमा विभिन्न राज्यहरूमा यो लकडाउन भइराखेको छ। कतिजना राज्यहरूमा त्यसले बिरामीको अझै बढेर आयो र यस्तो परिस्थितिमा एउटै कुरा मात्रै छ, परमेश्वरको वचन। अगमवक्ताले मानिसहरूले विभिन्न भने तापनि एलिशा अगमवक्ताले एउटै कुरा गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। म अलिकति परमेश्वरको वचन यहाँ पढ्दैछु। यो दोस्रो राजाको 7 अध्यायको 1 र 2 मा हामी हेरौँ। एलिसाले भने, परमप्रभु वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरीको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले हुने सक्दैन थियो। एलिसाले जवाब दिए, तिमीले यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसलाई केही खान पाउने छैनौ। यहाँनिर हामीले देख्छौँ एलिसाले एउटै कुरा पहिला चाहिँ आह्वान गर्दछ, के हो भन्दाखेरि चाहिँ पहिला परमप्रभुको वचन सुन। हामीले कोही कोही बेला परमेश्वरको वचनलाई सुन्नुपर्ने हुन्छ, परमेश्वरको वचनलाई हामीले आफ्नो आँखा लगाउनु पर्ने हुन्छ। यो परिस्थितिको समयमा सारा इजरायललाई एउटै कुरा भन्दै थियो एलिसाले, परमेश्वरको वचनलाई सुन। हामीले परमेश्वरको आवाजलाई कोही कोही बेला सुन्नलाई गाह्रो भएको हुन्छ। हामी परमेश्वरको वचन सुन्नलाई त्यति हामीलाई लाग्दैन, किनभने याकुबको वचनले भन्छ, याकुबको पत्रमा हामी देख्छौँ 1 अध्यायको 22 के भन्छ भने, वचन सुन्ने मात्र होइन भनेर भन्छ। वचन सुन्ने मात्रै होइन, तर आफूलाई एकदमै धोका नदेऊ भनेर भन्छ। सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ भन्नु कारण चाहिँ परमेश्वरको वचनलाई सुन्ने र परमेश्वरको वचनलाई विश्वास गर्ने यो कुरा भन्छ। त्यस कारण हामी हिब्रू 11:6 पदमा भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। परमेश्वरको वचन चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, परमेश्वरले अचम्म काम गर्नुहुन्छ भन्ने कुरो। त्यस बेलामा यहाँनिर एलिसा अगमवक्ताले जुन कुरो भन्दै थियो, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ भनेर भन्दाखेरि चाहिँ राजाको अधिकृत, अहिले हामीले देख्छ राजाको एडिसी भनेर पनि हामी भन्न सक्छौँ। राजाको एडिसीले चाहिँ एउटा कुरो गरे, परमेश्वरले स्वर्गको ढोका नै खोलिदियो भने पनि यो हुनु असम्भव छ भनेर भन्छ। तर परमेश्वरको दासले के भने, एलिसाले भने, तिमीले यो सुन्ने, यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट तिमी खानु पाउने छैनौ। यसरी भनियो। यो किन भइराखेको थियो, यस्तो परिस्थिति किन आइराखेको थियो, किन उनीहरूले परमेश्वरको वचनलाई सुन्नु पर्ने थियो भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले परमेश्वरको जनलाई उनीहरूले आवाज सुनेका थिएन, परमेश्वरको आवाजलाई उनीहरूले ध्यान लगाएको थिएन। त्यस कारण उनीहरूले परमेश्वरको वचनलाई ध्यान नलगाउँदाखेरि चाहिँ उनीहरू चाहिँ समस्यामा परेका थिए। त्यस कारण उन आरामको राजाले चाहिँ बेनहददले आएर चाहिँ पुरा सहरलाई नै घेरेका थिए। त्यति बेलामा इजरायलको सैनिकहरू पनि शक्तिशाली नै थिए, तर उनीहरूभन्दा अर्को शक्तिशाली बेनहदद राजाले चाहिँ त्यहाँनिर आएर अर्को आरामको राजाले घेरेको थियो अनि उनीहरू एकदमै चल्ने अवस्थामा थिएन। प्रियो, अहिले हामीले याद गर्न सक्छौँ। अहिले म आज विचार गर्दा धेरै लामो वर्ष भइसक्यो, तर मैले यतिका वर्षहरूमा कुनै यहाँनिर हामीले त्यो कर्फ्यू लागेको, बेलुका 5 बजे छोडेको, 2-3 दिन कर्फ्यू लागेको थाहा थियो, तर यति लामोसम्म चाहिँ यस्तो प्रकारको परिस्थिति आएको अहिलेसम्म थाहा थिएन। अहिलेको जुन परिस्थिति छ त्यो परिस्थिति चाहिँ मैले अहिलेसम्म थाहा गर्न सकेको थिइनँ। यो आज 3 महिनासम्म लकडाउनमा हामी परेका छौँ र यो समय चाहिँ हामी परमेश्वर कहाँ जाने। इजरायलीहरूलाई परमेश्वरको वचनले यही कुरो भन्छ, परमप्रभुको वचन चाहिँ सुन। हामी परमेश्वरको वचनलाई सुन्नुपर्नेछ। प्रिय, परमेश्वरको आवाजले तपाईँलाई के भन्दै हुनुहुन्छ?
परमेश्वरको आवाजले तपाईँलाई के भन्नुहुन्छ, यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले त्यस बेला ध्यान लगाउनु पर्ने हुन्छ। परमेश्वरको आवाजले चाहिँ के गर्दै हुनुहुन्छ त, हामीलाई के को लागि चाहिँ यो लकडाउन छ है? अनि यो लकडाउनले हाम्रो जीवनमा के ल्याउँछ त, हामीले यो कुरालाई याद गर्न सक्छौँ। लकडाउनले हामीले कतिवटा कुराहरू, परिस्थितिहरूलाई हामी लिन सक्छौँ। यसमा हामी थुप्रै कुराहरू देख्छौँ। एउटा कुरो चाहिँ मैले थाहा गर्दै थिएँ, यो लकडाउनले हामीलाई बेफाइदा मात्रै गरेको हामी थाहा गर्छौँ। तर अर्को कुरो चाहिँ मैले के थाहा गर्दै थिएँ भने लकडाउनले हामीलाई प्रदूषणबाट मुक्त गरेको छ। अघि हरियाली छ वरिपरि, नत्र भने हामी धुलो धुवामा काठमाडौँको समाजमा हामी परेका थियौँ, तर हामीलाई एकदमै हरियाली अहिले हामीले प्राप्त गरेका छौँ। यति मात्र होइन प्रिय, हामीले अर्को कुरो पनि के थाहा गरेका छौँ भने हामीले काम गर्न पाएका छैनौँ, हो हामीले कुनै कमाइ गर्न पाएका छैनौँ, घरमा परिस्थिति एकदमै नराम्रो आएको छ। तर परमेश्वरको वचनले भन्छ, रोमी 8:28 के भन्छ, हामी एकताल परमेश्वरको वचनलाई म पढ्दैछु। रोमी 8:28 तपाईँहरूले पढ्न सक्नु, हेर्न सक्नुहुन्छ। म चाहिँ आज वचन पढ्ने नै मैले विचार गरेको छु। यहाँनिर रोमी 8:28 एउटा कुरो भनेको छ, म सरसर पढ्दैछु, तपाईँहरूले पनि याद गर्न सक्छौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रियो, यो चाहिँ भलाइ नै गर्नुहुने परमेश्वरले हाम्रो निम्ति भलाइको निम्ति यो चाहिँ तयारी गर्नुभएको समय हो। हामीले यो कुरालाई याद गर्न सक्छौँ। किन होला यस्तो, के परिस्थिति होला? धेरै क्रिस्चियनहरूले प्रार्थना गरेको छ यो लकडाउन खोलिए पनि हुन्थ्यो। अनि हामी देख्छौँ अहिलेको जुन चाहिँ कोरोना भाइरसको कारणले धेरै मानिसहरूको मृत्यु भइराखेको छ। यो एकदमै दुःख लाग्दो कुरो पनि हो। तर क्रिस्चियन मानिसहरूको निम्ति चाहिँ, परमेश्वरको जनहरूको निम्ति चाहिँ परमेश्वरको वचन, परमेश्वरको दासले भन्छ परमप्रभुको वचन सुन्न। आज तपाईँ र मलाई परमेश्वरको वचन सुन्ने मौकाहरू दिनुभयो। तपाईँ कोठामा हुनुहुन्छ, परमेश्वरको आवाजलाई तपाईँ सुन्नुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ यो समय चाहिँ, परमेश्वरले तपाईँको निम्ति के गर्दै हुनुहुन्छ, तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस्। परमप्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ, तपाईँले उहाँको वचनलाई सुन्नु पर्ने रहेछ। हामीले परमेश्वरको वचन, त्यस कारण याकुबले त्यही कारणले भन्छ, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर वचन पालन गर्ने हौ भनेर भन्दछ। वचन पालन गर्ने हुनुलाई हामीलाई परमेश्वरले यो कुराहरू ल्याउनु भएको हो भनेर हामीले थाहा गर्न सक्छौँ प्रिय। त्यस कारण हामीले परमेश्वरको वचनलाई याद गर्नु पर्ने हुन्छ। म एक दुईवटा अर्को पनि वचन पढ्दैछु। यहाँ हामी दोस्रो राजाको पुस्तकबाट एक दुईवटा कुराहरू हेर्दैछु। हामी दोस्रो राजाको 7 अध्यायको 16बाट म एक दुईवटा कुराहरू यहाँनिर सरसर पढ्दैछु है, तपाईँहरूले पनि ध्यान लगाउनु। 16, 17 र यो 20 सम्म म पढ्नेछु। तब मानिसहरू बाहिर निस्केर आरामीहरूको छाउनीलाई लुटे। यसले परमेश्वरले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्न जिम्मा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्ने जाँदा परमेश्वरका जनले अगमबानी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यस बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यसो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यसै नै भयो, किनकि त्यस मानिसले उनलाई मूल ढोकामा कुल्चेर उनी मरे। यहाँनिर हामी देख्छौँ परमेश्वरको वचन चाहिँ, प्रभुको वचनले के भन्छ, स्वर्ग र पृथ्वी बितेर जान तर मेरो वचन बित्ने छैन। परमेश्वरको वचन बित्ने छैन। त्यस कारण परमेश्वरको वचनले बित्ने छैन। त्यहाँ हामीहरू अघि देख्दैछौँ, यसजना स्त्रीले राजालाई के भनेको थियो, मेरो नानी खायो। अनि यसले यो नानी खाएन, उसको नानी जब खाने पालामा उसले खान दिएन भनेर उसले विरोध गर्दै थिए। अनि यो समय चाहिँ आज तपाईँले विचार गर्नुहोस्, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सहायता निश्चय नै गर्नुहुनेछ। परमेश्वरको वचनले तपाईँ र मलाई उहाँको नजिक हुनलाई बोलाउनु भएको छ। यति दिनसम्म, यति लामो समय तपाईँ परिवारसँग बस्नु भएको थिएन होला। तपाईँहरू यति लामो समय चाहिँ सायद हामी सबैले नै यो अनुभव गर्न सकिरहेको थिएनौँ, तर आज तपाईँ र मैले यो समयलाई यहाँ पाएका छौँ। परमेश्वरसँग आफ्नो जनहरूले समय बिताउने समय जस्तो मलाई लाग्छ प्रिय। अनि हामी चाहिँ परमेश्वरको समयमा अझै नजिक जाने समय हामीले पाइराखेको छौँ। अनि तपाईँले परमेश्वरसँगको यो समयलाई चाहिँ नचुकाउनुहोस् भनेर म भन्दछु, किनभने परमेश्वरले तपाईँलाई यो मौकाहरू दिनुभएको छ। हो, हामीलाई शारीरिक रूपमा दुःख छ, कति कष्टहरू छ, समस्याहरू छ हामीसँग, तर परमेश्वरको वचनले हामीलाई के भनिरहेको छ त? हामीलाई दुःखहरू भए तापनि अन्तमा, अघि हामीले रोमी 8:28 भन्छौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलावट भएकाको निम्ति चाहिँ सबै कुरा मिलेर अन्तमा भलाइ नै गर्छ। तपाईँले यो विश्वास गर्नुहुन्छ? तपाईँको जीवनमा भलाइ नै परमेश्वरले गर्नुहुन्छ। त्यसकारण तपाईँले त्यो भलाइको कामलाई याद गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि तपाईँले त्यो भलाइको जीवनलाई तपाईँले याद गर्नुहोस्, तपाईँ अझै परमेश्वरको अगाडि आउन सक्नुहुन्छ। किन यो कुरा हुँदैछ भन्दाखेरि चाहिँ हामी भजन सङ्ग्रह 91 को एक दुईवटा कुरा हेर्नेछौँ। भजन सङ्ग्रह 91 को हामी 1 देखि 11 पदसम्म हेऱ्यौँ भने यस्तो प्रकारको यहाँनिर लेखिएको छ। हगि म एक दुईवटा कुरा पढ्न मन लाग्यो यहाँनिर। परमेश्वरको जनले यो कुरालाई याद गर्नुपर्नेछ। भजन सङ्ग्रह 91 को हामीहरू देख्छौँ। यहाँ म 1 देखिको एक दुईवटा कुराहरू छन्, म पढ्दैछु। यहाँनिर हामी देख्छौँ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भनेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट, घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नै प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्नलाई तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्टि हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। प्रिय, यो कुरा हामी याद गर्न सक्छौँ। परमेश्वरको वचनले के भन्छ त? पहिला कुरा चाहिँ परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। हामी परमेश्वरको वचनहरू चाहिँ उहाँको छत्र छाया मुनि रहन्छ। यति मात्र होइन प्रिय हो, हामीलाई यो कुरा पनि भनिएको छ, परमप्रभुको शरणमा बारेमा म भन्नेछु, मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमेश्वरको वचनले यो कुरालाई देखाउँदछ कि हामीलाई साँच्चै नै परमेश्वरले आफ्नो छत्र छायामुनि राख्नुहुन्छ। यति मात्रै होइन, त्यहाँनिर के पनि भनिएको छ भने निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रोडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नै उहाँले छोप्नुहुनेछ। यति भयङ्कर यो कुरा हामी देख्छौँ। तर एउटै कुरा यहाँनिर के भनेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ, परमेश्वरको नजिकमा जाने, परमेश्वरको समयमा जाने, परमेश्वरसँगको समय बिताउने कुराहरू। हामीहरू घरमा बसिराखेका छौँ। आज हामीहरू नेपालमा 3 महिना बसेका छौँ, बाहिर कति हो मलाई थाहा छैन, तर 3 महिनासम्म हामी परमेश्वरको नजिकमा जाँदैछौँ भने परमेश्वरले तपाईँले यो कुरा गर्नुभएको अनुभव गर्न सक्नुहुन्छ।
तपाईँलाई उहाँको आफ्नै पखेटाले छोप्नुहुनेछ अरे, यति नजिकमा राख्नुहुनेछ। त्यस कारण प्रिय, हामीले यो कुरालाई याद गर्नु पर्यो, परमेश्वरले तपाईँलाई यो समय चाहिँ के को लागि दिनुभएको रहेछ त? उहाँको नजिकमा आउनलाई। यति मात्र यहाँ 11 पदमा छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। स्वर्गदूतहरूले तपाईँको रक्षा गर्नेछन् प्रिय। अनि परमेश्वरको नजिकमा तपाईँ अझ नजिकमा जाने मौका तपाईँले पाउनुहुनेछ। अनि यो लकडाउन चाहिँ कुनै मानिसले, कुनै संसारको कुराहरूले मात्रै गरेको, अन्धकारले यो कुरा ल्याएको थियो। अस्ति मैले एउटा कुरा याद गर्दै थिएँ, शैतानले मानिसहरूलाई बन्दी बनाए भनेर उसले खुसी मनाइराखेको थियो। तर एउटा कुरा चाहिँ उनीहरूले थाहा गरेको छैन, त्यसले थाहा गरेको छैन, हामीहरू परिवारहरू बसेर प्रत्येक परिवारले घर घरमा प्रार्थना गर्ने मौका पाएको कुरा चाहिँ त्यसलाई थाहा छैन प्रिय। अर्को कुरो चाहिँ हामीहरू फेरि कहीँनिर नभएको, हामीले अनुभव नगरेको है, आज तपाईँसँग फेस टु फेस देख्दै हामीले सङ्गति गर्नु पाएको, यो पनि अचम्मको कुरा हो। परमेश्वरले यो प्रबन्ध पनि मिलाउनु भएको छ। त्यस कारण शैतानले हाँसेको थियो, तर त्यो आफै छक्क दङ्ग परेको छ कि परमेश्वरको जनलाई मैले अब सङ्गति गर्नदेखि रोकेँ भन्ने त्यसको विचार थियो, अब यिनीहरूको सङ्गतिदेखि रोकेँ भनेर। तर परमेश्वरले त्यो अन्धकारको कुरोबाट आएको त्यो कुरालाई विफल तुलाइदिनु भयो। अनि त्यो विफल चाहिँ यस्तो खालको भयो, त्यो विफलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आज तपाईँसँग सङ्गति गर्न पाएँ। त्यहाँ मात्रै होइन, बाहिर बस्ने हाम्रा नानीहरूसँग पनि हामीले सङ्गति गर्न पायौँ। जहाँ चाहिँ नेपालदेखि बाहिर भएको नानीहरूसँग हामी सङ्गति गर्न पाएका थिएनौँ, तर हामीले त्यो सङ्गति गर्न पनि पाइराखेका छौँ। बडो आनन्दको कुरा हामी त्यहाँ देख्छौँ। अनि लकडाउनको बारेमा चाहिँ अस्ति हाम्रो डेभिड भाइले पनि पढ्दै हुनुहुन्थ्यो। हामीले यशायाको पुस्तकमा पढ्यो भने यो कुरा देख्छौँ। हामीले एकताल सरसरी पढ्नेछौँ यो 26 अध्यायको। म एकताल यहाँनिर पढ्नेछु, किन यो कुरा भनियो भनेर यहाँनिर भन्दैछ। यो अहिलेको लकडाउनको बारेमा मैले अघि भन्दै थिएँ, परमेश्वरसँग समय बिताउने हो। यहाँनिर के भनेको छ 20 अध्यायमा, 26 अध्यायको 20 अध्यायमा, हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्के आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि बोकाएको रगत प्रकट गर्नेछ र मारिएकोहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। आज परमेश्वरले यो कुरा भन्नुहुन्छ, तपाईँ र म चाहिँ, हामीहरू प्रत्येक परिवार चाहिँ यो समय चाहिँ हाम्रो समय एउटा बिताउने है, समय बिताउने। अनि यहाँनिर के पनि भनेको छ भने चाहिँ ढोकाहरू थुनेर त्यो पापको जुन सजाय छ त्यसको निम्ति परमप्रभुले आफ्नो वासस्थानबाट निस्के आउँदै हुनुहुन्छ। अनि त्यस कारण संसारका मानिसहरूले यो कुरालाई थाहा गर्नुपर्नेछ। त्यस कारण परमेश्वरको क्रोध चाहिँ त्यहाँनिर प्रकट हुन लागेको छ। र यस कारण गरी यहाँ के पनि भनिएको छ भन्दाखेरि चाहिँ अनि त्यो रगतबाट प्रकट गर्नेछ, मारिएकोहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। तपाईँले याद गर्नुहोस् त, आजसम्म संसारमा कतिचोटि मान्छे यतिजना मर्यो भनेर कहिले पनि कसैले भनेको हुँदैन थियो। लडाइँमा यसरी मर्यो भनेको हामी सुन्थ्यौँ। तर आज तपाईँले हेर्नु भने पत्रिकामा, दैनिक पत्रिकामा यति हजार फल्नामा देशमा मर्यो, यति हजार फल्ना देशमा मर्यो, यति हजार यतिमा मर्यो, यति सय यतिमा मर्यो भनेर प्रत्येक विश्वभरिको रेकर्ड नै अहिले पत्रिकामा आइराखेको छ। तपाईँले टिभीतिर हेर्नुभयो भने। त्यस कारण यहाँ के भन्छ भने मारिएकाहरूको अब पृथ्वीले लुकाउने छैन, छिपाउने छैन, प्रकट गरिराखेको छ। त्यस कारण यसबाट हामी थाहा गर्छौँ परमेश्वरले यो आफ्नो समयमा आफ्नो काम गर्दै हुनुहुन्छ। तर यस कारणले गर्दा हामी परिवार चाहिँ परमेश्वरसँग निश्चय नै सङ्गति गर्नुपर्ने हुन्छ। अस्ति हामीले सुन्दै थियौँ, हाम्रो नयल बाबुबाट एउटा कुरा भन्दै हुनुहुन्थ्यो नोआको बारेमा। नोआलाई परमेश्वरले आफ्नो परिवारसँग जहाजमा बस्न दिनुभयो, एकदमै असल कुरा। तर एउटा कुरो अझै त्यहाँनिर गहिरो कुरो के थियो भने नोआको परिवार चाहिँ 150 दिनसम्म त्यो जहाजमा बसे। अनि त्यहाँ चाहिँ जम्मा जम्मी उनीहरूले झन् 190 दिन जति त्यहाँनिर समय बिताएको थियो। अनि त्यस समयमा चाहिँ उनीहरू चाहिँ जहाजमा बसेर परिवार मात्रै र पशु प्राणीहरूसँग बसे। अनि उनीहरूको सङ्गति चाहिँ परमेश्वरसँग थियो नि प्रिय, उनीहरूको सङ्गति चाहिँ परमेश्वरसँग थियो। अनि त्यो समयमा उनीहरूले त्यति लामो समय बस्दाखेरि पनि उनीहरूले परमेश्वरलाई महिमा दिइराखे। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले एउटा कुरो चाहिँ दिनुभयो, त्यो चाहिँ परमेश्वरले प्रतीक्षा गर्नुभयो उनीहरूलाई, है, प्रतिज्ञा दिनुभयो। जुन प्रतिज्ञा परमेश्वरले दिनुभयो त्यो प्रतिज्ञा चाहिँ के थियो भने इन्द्रेणीको प्रतिज्ञा दिनुभयो। अनि मानिसलाई नष्ट गर्ने नगर्ने भनेर इन्द्रेणीको जो धनु राख्छु म, त्यो हेरेर चाहिँ परमेश्वरले अब संसारलाई पानीले नष्ट गर्ने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। प्रिय, मानिससँग गरिएको प्रतिज्ञा चाहिँ हामी पहिलो त्यहाँनिर हामी देख्छौँ परमेश्वरले नुहासँग र नुहाको परिवारसँग गर्नुभएको कुराहरूलाई पनि हामी देख्छौँ प्रिय। त्यसकारण आज हामीले यो कुरालाई याद गर्न सक्छौँ, तपाईँले परमेश्वरसँग कसरी समय बिताउँदै हुनुहुन्छ, यो समय तपाईँको निम्ति के हुँदैछ, यो समय चाहिँ तपाईँको निम्ति कस्तो परिस्थितिमा छ, के तपाईँ कसरी परिवारसँग बस्दै हुनुहुन्छ, के तपाईँ परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, के तपाईँ आफ्नो समयलाई नष्ट गर्दै हुनुहुन्छ? तर तपाईँ परमेश्वरको समयलाई विचार गर्नु, यो लकडाउन चाहिँ आज तपाईँले याद गर्नु भने परमेश्वरसँग समय बिताउने हो है। अनि परमेश्वरले जुन मानिससँग गर्नुभएको थियो पृथ्वीमा, उहाँहरू जब 150 दिनसम्म जहाजमा बसे, त्यस बेलामा मानिसहरूसँग उनीहरूको परिवारभन्दा अरू मानिसहरूसँग उनीहरूको केही सम्बन्धै भएन, उनीहरूसँग कुराकानी नै भएन। अनि उनीहरू चाहिँ ती पशु प्राणीहरूलाई राखेको, उनीहरूले खानेकुराहरू दिँदै उनीहरू बसे। अनि एकदमै संसारमा पानी आएको थियो अनि उनीहरू चाहिँ जहाजमा थिए प्रिय। यो समय चाहिँ लामो समय परमेश्वरसँग उनीहरूले बिताउने समय पनि पाएको कुरा हामी त्यहाँनिर देख्छौँ। अर्को कुरो चाहिँ के भन्यो भने अघि हामी देख्छौँ उत्पत्तिको पुस्तकमा 9 अध्यायको तपाईँले यो 12 दिन हेर्दै जानुभयो भने चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो मानिसलाई, अब म पानीले चाहिँ मार्ने छुइनँ, त्यसकारण म एउटा धनु तयारी राख्नेछु। अनि जुन बेला हामी पानी परेर रोकेको देख्छौँ त्यहाँनिर इन्द्रेणी लागेको हामी देख्छौँ। यसले चाहिँ के देखाउँछ भने परमेश्वरले मानिसलाई छुटकारा दिएको। अघि हामीले हेर्दै थियौँ, अघि आरामको राजाले त्यहाँको मानिसहरूलाई एकदमै बन्दी बनाएको थियो, तर परमेश्वरको वचनलाई उनीहरूले जब भने, एलिसा अगमवक्ताले भने अब परमप्रभुको वचनलाई सुन। अनि जब उनीहरूले परमेश्वरको वचनलाई सुने, अनि त्यस बेलामा चाहिँ उनीहरूले जब परमेश्वरको वचनलाई सुने, अनि उनीहरूले परमेश्वरको वचनलाई सुनेपछि चाहिँ उनीहरूले परमेश्वरको मिराकल अथवा आश्चर्यपूर्ण कामलाई देखे। आरामको राजाले त्यो छाउनी नै छोडेर भागे र उनीहरूले राखेको सबै सुन चाँदीहरू विभिन्न खानेकुराहरू त्यत्तिकै छोडेर भागेका थिए। अनि त्यो चाहिँ सबै फेरि त्यहाँको सामरी र इजरायलीहरूले त्यो लिएर आए र उनीहरू बजारमा त्यो बेलामा प्रशस्त भए। हुन चाहिँ तिनीहरू पनि लामो समय नै लकडाउनमा परेका थिए प्रिय है। आज हामीहरू जसो परेका छौँ, आज तपाईँ र म यो लकडाउनमा परेका छौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो छुटकाराको घोषणा गर्दै हुनुहुन्छ है। त्यो छुटकाराको घोषणा गर्दै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो पृथ्वीमा धेरै मानिसहरूलाई विभिन्न प्रकारको रोगहरू छ, संसारमा थुप्रै प्रकारको रोगहरू छ। अनि विज्ञानले के पनि भनेको छ भने चाहिँ घाम र पृथ्वीको बिचमा चाहिँ एउटा ओजन तह राखिएको थियो। त्यो ओजन तह चाहिँ एकदमै यहाँबाट रकेटहरू विभिन्न प्रकारको कुराहरू पठाएको कारणले छेद परेको कारणले गर्दाखेरि त्यसको किरणले चाहिँ पृथ्वीलाई एक प्रकारको अर्कै प्रकारले जिउनलाई बनाइदिएको थियो। घाउहरू, विभिन्न रोगहरू, विभिन्न प्रकारका समस्याहरू पृथ्वीमा जुन प्रकारको उब्जनी हुन्थ्यो त्यो उब्जनीहरू हुनलाई रोकिराखेको थियो। तर अहिलेको यो लकडाउनले यहाँ हामी नेपालमा मात्रै 3 महिना भनेपछि, तर हामी देख्छौँ चाइनामा डिसेम्बरदेखि सुरु भएको, अहिलेभन्दा 6 महिना अगाडिदेखि सुरु भयो। अनि त्यो 6-7 महिना अगाडिदेखि सुरु भएको लकडाउनले चाहिँ संसारलाई प्रदूषणबाट मुक्त गरेको थियो। अनि यो मुक्तले चाहिँ के हुँदो रहेछ भन्दा अहिले विज्ञानले एउटा कुरो पत्ता लगाउँदैछ, त्यो ओजन तह चाहिँ जुन छेद परेको थियो त्यो चाहिँ अहिले भरिँदैछ अरे प्रिय। अब बिस्तार बिस्तार त्यो एकदमै बन्द हुँदैछ।
अनि जुन प्रकारको पृथ्वीमा आउने उनीहरूको त्यो घामको किरण थियो, त्यसले जुन विकिरणहरू आएर चाहिँ मानिसहरूलाई असर गर्थ्यो, त्यो चाहिँ बिस्तार बिस्तार रोकिएर गएको कुरा भनेर विज्ञानले अहिले भनिराखेको। त्यो आज हामी देख्छौँ। अचम्म कुरो चाहिँ के हो भने हाम्रो निम्ति समस्या छ, तर यो समस्याको बिचमा पनि अघि मैले भनेको थिएँ रोमी 8:28 यही कुरो भन्छ, सबै कुरा मिलेर अन्तमा भलाइ नै गर्नेछ, तपाईँ र मेरो जीवनमा भलाइ नै हुनेछ। र अर्को कुरो संसारमा आजभोलि चाहिँ बाइबल चाहिँ एकदम मानिसहरूले खोजेर किनिराखेको छ अरे। अनि हाम्रो दाइले पनि उताबाट भन्दै हुनुहुन्थ्यो बाइबल चाहिँ धेरै बिक्री हुँदैछ। तर साँच्चै नै अहिले हामी देख्छौँ संसारका मानिसहरूले बाइबल चाहिँ यति भयङ्कर अहिले खोजेर मानिसहरूले पढिराखेका छन्, खोजिराखेको छ। जसले चाहिँ बाइबलको विरोध गर्ने मानिसहरूले पनि बाइबल आजभोलि खोजेर पढिरहेको कुरा हामीले सुन्दैछौँ। अनि एउटा कुरा चाहिँ हामीले याद गर्न सक्छौँ प्रिय, निश्चय पनि यो लकडाउन खोलेपछि मानिसहरू परमेश्वरमा आउनेछन्, धेरै मानिसहरूले परमेश्वरको वचनलाई खोज्नेछन् र परमेश्वरको आराधना गर्नेछन् अनि परमेश्वरको वचन पुरा हुनेछ, हरेक गोडा टेक्नेछ र हरेक जिब्रोले यीशुलाई मेरो प्रभु भनी स्वीकार गर्नेछ। यो चाहिँ निश्चय छ प्रिय, किनभने परमेश्वरको वचनले हामीलाई यो कुरा भनिराखेको छ। तर हामीहरू आफै चाहिँ के गर्नुपर्नेछ? परमेश्वरको वचनलाई सुन्न पर्नेछ। 6 अध्यायको म 18 पदमा पढ्दैछु। एफिसीको 6 अध्यायको म 18 पदमा पढ्दैछु, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। म 6 अध्यायको 18 पदमा यहाँनिर पढ्दैछु। सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। आज परमेश्वरको वचनले यो कुरा भनिरहेछ, हामीलाई चाहिँ निरन्तर प्रार्थना गरिरहनको निम्ति आह्वान गर्नुभएको छ। हामीलाई चाहिँ निरन्तर प्रार्थना गर्न आह्वान गर्नुभएको छ। किन भन्दा यो परिस्थितिहरू अहिले आइरहेको छ प्रिय, समस्याहरू छ। अघि हामी देख्दैथ्यौँ एउटा स्त्रीले आफ्नो छोराहरू नै खाएको कुरा, अघि पकाएर खायो पोलेर खायो थाहा छैन, तर खाएको कुरा चाहिँ हामीले अघि पढ्दै थियौँ। राजाहरूको पुस्तकमा यो कुरा हामी देख्दैथ्यौँ। अघि त्यहाँनिर छोरा खाएको राजालाई यो कुरा भनिएको थियो। अनि अर्कोको छोरा खानुभन्दा चाहिँ उसले चाहिँ आफ्नो छोरा लुकायो भनेर राजालाई यसको पोल खोल्दै थियो। प्रिय, परमेश्वरको वचनले हामीलाई यो कुराहरूबाट आज मुक्त गर्नुभएको छ अनि उहाँको नजिक जान परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। र समयले चाहिँ यस्तो परिस्थिति निश्चय नै अरू समयहरू पनि डरलाग्दो समय पनि आउन सक्छ, तर परमेश्वरको वचनले चाहिँ भन्दछ तपाईँ र मैले परमेश्वरको वचनलाई सुन। यही कुरा भन्दछ एलिसा अगमवक्ताले भन्छ परमप्रभुको वचनलाई सुन। हामी परमेश्वरको वचनलाई सुन्नलाई तयारी हुनु पर्यो। किन भन्दा चाहिँ म एउटा कुरा यहाँनिर पढ्दैछु। हामीहरू यहाँनिर व्यवस्थाको पुस्तकलाई अलिकति म सरसर पढ्दैछु। व्यवस्थाको पुस्तक हामी 28 अध्यायको एक दुईवटा कुरा म पढ्न मन लाग्यो। यहाँनिर 15 पदमा तपाईँहरूलाई याद गर्नुहोस्, 15 पदमा म पढ्दैछु। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछन्। यो कुरा हामी देख्न सक्छौँ प्रिय। परमेश्वरको वचनलाई हामीले सुन्न पर्नेछ, परमेश्वरको वचनलाई याद गर्नुपर्नेछ है। तर परमेश्वरको वचनलाई हामी सुनेनौँ भने चाहिँ अर्को कुरो पनि हामी यहाँ देख्छौँ। म 53देखि यो 57 पदसम्म पढ्दैछु। यसैको 28 अध्यायको अनि 53देखि 57सम्म पढ्दैछु। घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएको सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरूमध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नो भाइ आफैले प्रेम गरेकी पत्नी र आफ्नै बाँकी रहेका बालबच्चालाई टिठाउने छैन। यहाँसम्म कि उसले खाँदै गरेको आफ्ना बालबच्चाहरूको शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेका सङ्कटमा त्यसका अरू केही बाँकी रहेको हुँदैन। तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री, जसले कोमलता र शिष्टताको कारण भुइँमा आफ्नो पैतालोले टेक्न पनि चाहँदैनथे, त्यही स्त्रीले त्यसका लोग्ने र आफ्नै छोराछोरीलाई त्यसको कोखबाट निस्केको साल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराको बेलामा शत्रुले तिमीहरूका सबै सहरमा तिमीहरूमाथि ल्याउने सङ्कटमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्नेछ। प्रिय, आज हामीले यो कुरालाई देख्छौँ। परमेश्वरको वचनले के भन्दैछ हामीलाई? समय परिस्थिति अहिले डरलाग्दो छ। अहिले आजभोलिको न्युज तपाईँले नेपालको हेर्नुभयो भने देख्नुहुन्छ, आफ्नै परिवारलाई मारेको कुरा, आफ्नै परिवारलाई बलात्कार गरेको कुरा, आफ्नै परिवारको मानिसहरूलाई उनीहरूले घरबाट निकालिदिएको कुराहरू, 1200 भन्दा मानिसहरू यो 3 महिनाभित्रमा लकडाउनको घरमा आत्महत्या गरेर मरे। 300 भन्दा बढी त हत्या गरिएको छ। यो डरलाग्दो परिस्थिति छ। तर हामीहरू परमेश्वरको जनहरूले चाहिँ परमेश्वरको वचनलाई सुन्न पर्नेछ। यदि तपाईँले परमेश्वरको वचनलाई सुन्नु भएन भने त्यो परिस्थितिबाट भएर जाने अवस्था नआउला भन्न सकिँदैन। त्यस कारणले आज हामीले परमेश्वरको वचनलाई सुन्न पर्ने, अझै नजिकबाट सुन्नुपर्ने, किनभने त्यो समयमा प्रभुका दासले भने परमप्रभुको वचन सुन्नुहोस्। किन भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ अब सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। भन्नुको कारण चाहिँ परमेश्वरले यो लकडाउन पछि परमेश्वरले अब असल कुराहरू तपाईँ र मेरो जीवनमा ल्याउनु हुनेछ। किनभने हामी रोमी 8:28 अघि यही कुरा मैले भन्दै थिएँ, उहाँलाई प्रेम गर्नेहरू उहाँको अभिप्राय अनुसार बोलावट भएकाहरूको निम्ति सबै कुरा मिलेर अन्तमा भलाइकै काम गर्नुहुनेछ। प्रिय हो, आज हामी दुःख नमानौँ, हताश हुनु पर्दैन, निराश हुनु पर्दैन। हामीलाई समस्याहरू आएको हुन्छ, तर हामीहरू निराश हुनु पर्दैन। तपाईँ र मेरो अवस्थामा परमेश्वरले तपाईँलाई यो भलाइकै निम्ति काम गर्नलाई यो समयहरू दिनुभएको छ। आजभोलि तपाईँले परमेश्वरसँग कसरी समय बिताउँदै हुनुहुन्छ, यो कुरो चाहिँ आफैले मूल्याङ्कन गर्ने कुराहरू हो। हामीहरू कसरी बस्दैछौँ, हामीहरू कसरी हेर्दैछौँ, के परमेश्वरलाई हामी महिमा दिँदैछौँ त? परमेश्वरको आराधना हामीले गर्दैछौँ त? है, हाम्रो जीवनबाट परमप्रभुको वचनलाई हामी साँच्चै नै सुन्दैछौँ त? यो कुरा हामीले याद गर्नु पर्यो है। अनि यस कारणले गर्दा हामी देख्छौँ यो घटनाले चाहिँ सारा इजरायलीहरूले परमप्रभुको वचन साँच्चीकै रहेछ, सत्य रहेछ भन्ने कुरा परमेश्वरले कृपामा विश्वासघाती जातिहरूलाई प्रकोपबाट बचाउनु भएको थियो। हामी त परमेश्वरको जनहरूलाई त्यसरी परमेश्वरले अर्को कुरो चाहिँ के गर्छ, तिनीहरू पश्चातापीद्वारा उहाँमा फर्कन सकुन् भनेर परमेश्वरको वचन अविश्वासी भएन, तर अनाज्ञाकारी भएका होइन, तर आज्ञाकारी हो भनेर परमेश्वरको वचन चाहिँ इजरायलीहरूको माझमा आएका थिए। प्रिय, आज हाम्रो माझमा पनि हामीहरूलाई अविश्वासी होइन, अनाज्ञाकारी होइन, तर हामीहरू विश्वासी भएर पक्का हृदयमा यो घटना चाहिँ के भन्छ, सत्यतामा उहाँलाई परमेश्वरको महिमा गर्नलाई बोलाउनु भएको छ। है, हामी सत्यतामा यदि अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरले तपाईँको जीवनमा निश्चय नै अचम्मको काम गर्नुहुनेछ। परमेश्वरले निश्चय नै तपाईँको जीवनमा अचम्मको काम गर्नुहुनेछ। अनि त्यो अचम्मको काम चाहिँ आशिषमय काम हुनेछ। प्रिय, तपाईँको जीवनमा आशिषमय काम हुनेछ। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष ल्याउन चाहनुहुन्छ। म अन्तमा एउटा वचन पढ्दैछु यहाँनिर, दोस्रो राजाकै पुस्तक 2 अध्यायको 17 देखि 20 वचन म पढ्दैछु। तर उनीहरूले तिनलाई लज्जित पारुन्जेल ती जिद्दी गरी नै रहे। यसकारण तिनले भने, तिमीहरूलाई पठाऊ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाएर तिनीहरूले 3 दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेन।
जब तिनीहरू यरीहोमा नै छँदा तिनीहरू एलिशाका फर्केर आए, तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिइनँ र? त्यस सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर हाम्रो राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रिँदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसरी तिनीहरूले त्यो ल्याएर तब तिनीहरू पानीको मोल त्यसमा नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई शुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन न केही नउम्रिने गराउने छ। परमेश्वरले यो कुरा गर्नुभएको कुरा हामी देख्छौँ प्रिय, कि परमेश्वरले तपाईँको जीवनमा अचम्मको मिराकल अथवा आश्चर्यपूर्ण काम गर्न चाहनुहुन्छ। आज क्रिस्चियनले यो कुरा याद गर्नु, यो लकडाउन हाम्रो निम्ति एकदमै भारी परेको छ, हामीलाई समस्यामा छ, तर यो कुरा हामीले थाहा गर्नु पर्यो, अब चाहिँ परमेश्वरको नजिकमा हामी छौँ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। निश्चय नै परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नलाई तयारी गर्नुभएको छ। त्यसै कारणले हामीले चाहिँ तयारी हुनु पर्यो। अघि हामीले पढ्दै थियौँ, यसको निम्ति के गर्नु पर्यो भन्दा छ सारा, अघि हामी एफिसीको पत्रमा 6 अध्यायको 18 पढ्दै थियौँ, सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। हामी एकछिन विचार गरौँ त, यो समय चाहिँ परमेश्वरले तपाईँलाई प्रार्थना गर्न दिनुभएको छ है। यो समय चाहिँ तपाईँले प्रार्थना गर्न दिनुभएको, तपाईँलाई परमेश्वरले यो दिनुभएको छ। हामी सबैलाई परमेश्वरको नजिक जाने समय दिनुभएको छ। अनि यो समय चाहिँ हामी जब परमेश्वरको नजिक हुन्छौँ, परमेश्वरले निश्चय नै तपाईँलाई आशिष दिनुहुनेछ। हामी देख्छौँ थुप्रै मानिसहरू परमेश्वरको नजिक गए, सामुएल परमेश्वरको नजिक गए अनि परमेश्वरले प्रशस्त आशिष दिनुभयो। मोशा जब परमेश्वरको नजिक गए अनि मोशालाई परमेश्वरले आशिष दिनुभयो। मोशाले आफूलाई सम्झेको थियो कमजोर मानिस, मलाई त बोल्नु पनि आउँदैन भनेको थियो, तर ती 22 लाख मानिसहरूलाई इजरायलीलाई डोराउने मोशा भए। प्रिय, हामी देख्दछौँ त्यहाँनिर अब्राहमलाई त्यो मूर्ति मूर्ति भएको हुरबाट बोलाउनु भएको अनि अब्राहमलाई एउटा परमेश्वरले नजिकमा राख्नुभयो र परमेश्वरले अब्राहमबाट नै सन्तानहरू उत्पन्न गर्नुभयो र आज सारा संसारमा मानिसहरूको उत्पन्न अब्राहमबाट इजरायलीहरूलाई तयारी गर्नुभयो। प्रिय, आज तपाईँलाई परमेश्वरले केही गर्नलाई उद्देश्य राख्नुभएको छ अनि यो केहीको निम्ति चाहिँ तपाईँको जीवनमा परमेश्वरले निश्चय नै उद्देश्य राख्नुभएको छ। तर हामी यही कुरालाई याद गर्न सक्छौँ, हामीले परमेश्वरको यो कुरालाई याद गर्न सक्छौँ कि उहाँको सिद्ध इच्छा चाहिँ तपाईँको जीवनमा के हो त, मेरो जीवनमा के हो, हामीले पत्ता लगाउनु पर्नेछ। यसको निम्ति चाहिँ हामी परमेश्वरको नजिक जानुपर्नेछ प्रिय। त्यस कारण हामी रोमी 12 अध्यायको हामी 1 र 2 मा पढ्न सक्छौँ। हामी संसारिक ढाँचामा नचलौँ अब, तर परमेश्वरको सिद्ध इच्छा के हो जाँचेर पत्ता लगाऊ। तपाईँले परमेश्वरको सिद्ध इच्छा, यो लकडाउनले परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो त, यो लकडाउनले परमेश्वरको सिद्ध इच्छा के त हामीले थाहा गर्नु पर्यो। अब परमेश्वरको सिद्ध इच्छा खोज्ने मानिसहरू आज तपाईँलाई परमेश्वरले यो कुरा दिनुभएको छ। तपाईँहरू चाहिँ परमेश्वरले आशिष दिनुभएका मानिसहरू, आज हामी चाहिँ परमेश्वरको आशिष पाएका मानिसहरू। आज संसारका मानिसहरूले यो लकडाउन भनेको त एकदम विपद आपद आइरहेको छ, तर तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्ने मानिसहरू हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन्। तपाईँलाई निश्चय पनि परमेश्वरको वचनले आशिष दिनुभएको छ। हामीहरू अर्को पालि भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। हवस्, धन्यवाद।